हेलो हेलो नमस्ते झोरले हजुर। आज चाहिँ म तपाईहरुलाई सर नेपालगञ्ज यो सदर लाइनदेखि बजारहरूको माहौल देखाउने छु। बजारहरूको सिन नेपालगञ्जको साथीहरूले चाहिँ देखिसक्नु भयो होला हैन, घुमिसक्नु भएको छ। अनि अन्त टाढा टाढाको साथीहरूलाई चाहिँ एकचोटि नेपालगञ्जको भ्रमण गराउन चाहन्छु, भिजिट गराउन चाहन्छु। हामी चाहिँ यो सदर लाइनबाट ठ्याक्कै अगाडि आयौँ। त्यसपछि अब हामी घरबारी टोलतिर छिर्छौँ। नजिकै यो ठ्याक्कै यो त्रिवेणी चोकबाट, त्रिवेणी मोडबाट चाहिँ हामी घरबारी टोलतिर अगाडि बढिरहेका छौँ होइन। यो चाहिँ ठ्याक्कै अब बागेश्वरीको गेट नजिकै नजिकै पुगिसकेका छौँ है हामी। यतातिर दाहिने बायाँ टन्नै पसलहरू छ, एकदम भिडभाड हुन्छ। यो सानो बाटो छ है, तपाईँहरू आउने बेला अलिकता सचेत भएर आउनुपर्छ। अनि साँघुरो बाटो छ, स्पिड नचलाउनु होला, स्पिड चलाउनु एकदम गाह्रो हुन्छ। ठ्याक्कै अगाडि बाटोमा अर्को बुलेटले बाटो काटेको होइन। यतातिर यो बागेश्वरीको तल्लो गेट भएको, अनि यहाँदेखि माथितिरबाट चाहिँ अर्को गेट छ बागेश्वरीको है साथीहरू। यो हो बागेश्वरी मन्दिर, नेपालगञ्जको प्रसिद्ध धार्मिक स्थल बागेश्वरी मन्दिर यही हो होइन। ठ्याक्कै सरासर त्रिवेणी मोडबाट आउँदाखेरि देखिन्छ यहाँ। यो चाहिँ बागेश्वरी मन्दिरको गेट हो। यहाँभित्र चाहिँ धेरै राम्रो ठाउँहरू छ, अवलोकन गर्नु मिल्ने ठाउँहरू। यहाँ हामी चाहिँ त्यहाँदेखि अगाडि अब यो घरबारी टोल बाटो अगाडि हिँडिसकेका छौँ है। यो बाटोबाट, यो दाहिने बाटोबाट पनि, यहाँबाट राइट बाटोबाट पनि बागेश्वरी गेटतिर पुगिन्छ। अनि अहिले ठ्याक्कै यो घरबारी टोलको यो चोकमा पुग्यौँ होइन। यहाँ माथि तल्लो बाटो पनि छ अर्को, त्यतातिर धेरै बजारहरू छैन यो बाटोमा। अब यो बाटोतिर चाहिँ धेरै बजारहरू छ। मेन बजार भनेको यिनै हुन्, यो र सदर लाइन हो मेन बजार भनेको नेपालगञ्जको है। यहाँ चाहिँ धेरै जस्तो चाहिँ यो फेन्सी पसलहरू, एकदम बढी चाहिँ फेन्सी पसलहरू छ, सँगसँगै अरू पसलहरू पनि छ। एकदम भिडभाड हुन्छ, एकदम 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 भिड, यहाँ सधैँभरि यस्तै भिड भइरहेको छ। तपाईँ टाढाबाट हेर्दै हुनुहुन्छ भने एकदम भिड हुने ठाउँ हो यो नेपालगञ्जको एकदम सबैभन्दा व्यस्त पसलहरू बजारहरू भनेको यिनै हुन् होइन। एकदम रमाइलो छ ठाउँ। मैले सर मोटामोटी देखाइरहेको छु तपाईँहरूलाई है। अब हामी ठ्याक्कै धम्बोझी चोकमा निस्किन्छौँ है। यो धम्बोझी चोकमा नजिक नजिक पुगिसकेका छौँ हामी। बागेश्वरी जाने बाटो नै यही हो। यो धम्बोझीको ठ्याक्कै गेटमा चाहिँ बागेश्वरी मन्दिर प्रवेशद्वार भनेर एउटा गेट बनाएको छ। यही बाटोबाट चाहिँ हामी जुन बाटो आयौँ त्यो बागेश्वरीबाट आयौँ, यही बाटोबाट धेरै जस्तो मान्छेहरू चाहिँ यही बाटोभित्र छिर्ने गर्छ होइन बागेश्वरीको लागि। अब हामी धम्बोझी चोकमा आइसक्यौँ। यो चोक हो धम्बोझी चोक है, नेपालगञ्जको एकदम फेमस चोक धम्बोझी चोक हो। यसमा चाहिँ ट्राफिक सिग्नलहरूको पालना गर्नुपर्छ। धेरै बाटोहरू छ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, पाँच छवटा बाटोहरू छ यो चोकबाट छुट्टिने। त्यही भएर एकदम भिडभाड हुन्छ अनि ट्राफिक नियमको एकदम पालना गर्नुपर्छ। यतातिर यो चाहिँ मर्मत भइरहेछ यतातिर बाटोतिर पनि है। यो पैदल यात्रीको लागि बाटो निर्माण भइरहेछ यतातिर साइडमा। सबैभन्दा व्यस्त नेपालगञ्जको व्यस्त ठाउँ मध्येमा, चोक मध्येमा यो धम्बोझी चोक पनि हो है साथीहरू। यहाँ चाहिँ सबैतिर जाने बाटो छ। कोलपुर जाने बाटो अनि बर्दिया गुलरिया जाने बाटो पनि यहीँबाट छ, रुपैडिया जाने बाटो पनि यहीँबाट छ, बागेश्वरी मन्दिर जाने बाटो पनि यहीँबाट छ, न्यु रोड जाने बाटो पनि यहीँबाट छ। त्यही भएर सबैतिर जाने बाटो छ, एकदम भिडभाड हुन्छ। अनि यहाँ चाहिँ ट्राफिक सिग्नलहरू एकदम दुरुस्त थियो है साथीहरू। अस्ति जेनजी आन्दोलनको बेलामा चाहिँ सबै ट्राफिक सिग्नलहरू चाहिँ जेनजी भाइ बहिनीहरूले तोडफोड गरेको कारणले अहिले अलिअलि काम चलाउ मात्रै भइरहेको छ, मर्मत कार्य चाहिँ भएको छैन। ल अहिलेसम्म चाहिँ हामीले वेट गऱ्यौँ साथीहरू होइन। अब ट्राफिक सिग्नलले चाहिँ हामीलाई अब जा भनेको छ, त्यही भएर हामीलाई जाने बाटो खुल्यो। अब हामी चाहिँ अगाडि बढ्यौँ है साथीहरू। अगाडि अब यो चाहिँ सुर्खेत रोड हो होइन।
सुर्खेतबाट एकदम भिड हुन्छ। हेर्नुहोस् त, एकदम व्यस्त सहर हो, व्यस्त ठाउँ। हामी सरासर अगाडि बढिरहेका छौँ। यतातिर यो सिटी प्यालेस होटल, नेपालगञ्जको ठुलो होटल मध्येमा यो पनि हो। अनि यो सँगै जोडेको अर्को होटल पनि छ ठुलो। यो बाटोमा चाहिँ फुलहरू रोपेको छ, डिभाइडर बाटोमा दुई साइड बाटो छ, आफ्नो आफ्नो बाटो हिँड्नुपर्छ यो बाटोमा। ल साथीहरू, हामी चाहिँ लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ। तपाईँहरू यदि टाढाको साथीहरू हुनुहुन्छ भने नेपालगञ्जको भ्यूहरू हेर्नुहोला, यस्तो यस्तो रहेछ भनेर होइन। सबैजनालाई अहिलेसम्म भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद। फेरि मेरो भिडियो फेरि पनि हेर्न मनपर्छ भने चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि फलो गरिदिनु होला है साथीहरू है। आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।